नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, त्यसै गरेर अबको हाम्रो रणनीति के भइरहेको छ सो सम्बन्धी चर्चा गर्नेछौँ। भिडियो मन पऱ्यो लाइक र सब्सक्राइब र हामीसँग जोडिन चाहने साथीहरूले, ग्रुपमा बसेर ट्रेड गर्न चाहने साथीहरूले हाम्रो यो वाट्सएप नम्बर रहेको छ 9805762740 नम्बरमा टेक्स्ट म्यासेजहरू गर्न सक्नुहुनेछ। लिमिटेड केही दिनको लागि मात्र खुला रहेको छ। हजुरले यो नम्बरमा मजाले ट्याक्सहरू गरेर हामीसँग जोडिन सक्नुहुनेछ है। र पहिला न्युजको बारेमा चर्चा गरौँ र कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट, भिडियो मन परे लाइक पनि अवश्य गर्न सक्नुहुनेछ है। र शेयर बजारका लागि केही नराम्रो न्युज आएको छ, यो कन्फर्म भइसकेको छैन तर बढाउने जस्तो हल्लाहरू चलिरहेको छ, यो हेर्न सकिन्छ। शेयर कारोबारमा पुँजीगत लाभ कर 10% पुर्याउने तयारी भनेर लेखिएको छ। यो अनलाइन खबरबाट हामीले यो साभार गरेका छौँ। हेरौँ एकचोटि यो पढौँ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत शेयर कारोबारमा लाग्ने पुँजीगत लाभ कर 10% पुर्याउने तयारी गरेको छ। आन्तरिक राजस्व विभागको प्रस्तावमा पुँजीगत लाभ कर अल्पकालीन र दीर्घकालीन का लागि फरक फरक हुन सक्ने सम्भावना रहेको छ। सरकारले कर दर वृद्धि गरी राजस्व सङ्कलन बढाउने र पुँजीगत लाभ कर दोहोरो अङ्कमा पुर्याउने योजना बनाएको छ भनेर यो अनलाइन खबरले न्युज छापेको छ। यसलाई हेर्न सकिन्छ। यहाँ लेखिएको छ, सरकारलाई आम्दानी बढाउन दबाब परेका कारण पुँजीगत लाभ कर बढाउने तयारी भएको अर्थ मन्त्रालय स्रोतले जानकारी दियो। आगामी आर्थिक वर्षदेखि घर जग्गा र सेयर कारोबारले तिर्नुपर्ने पुँजीगत लाभ कर 10% पुर्याइनेछ। स्रोतले भन्यो, अल्पकालीन र दीर्घकालीन सबै लगानीकर्ताका लागि एउटै दर कायम राख्ने तयारी छ भनेर लेखिएको छ। यसमा हेर्न सकिन्छ। तल पनि न्युजहरू आएको छ, जसमध्ये अल्पकालका लागि 10%, दीर्घकालका लागि 7.5% यहाँ हुन सक्ने सम्भावनाहरू तोकिएको छ। छलफल यसको बारेमा भइरहेको छ है। र अब जाउँ हामी नेप्सेको आज भएको जुन किसिमको उतार चढाव रहेको छ, यसले वृद्धिको प्रयासहरू रह्यो। त्यसपछि के भएको छ भन्दाखेरि आज बजार घटेको छ र औसत भार दर जुन 125बाट 100मा पुर्याएको थियो, त्यसको के भएको थियो, आज बजार वृद्धि भएको थियो। त्यो कारणले गर्दाखेरि त्यो न्युजपछि लगातार बजार के भएको छ, हायर लो नै बजार क्रिएट गर्दै बजार मजाले घटेको छ है। यहाँ हेर्न सकिन्छ बजार दिनभरि के भएको छ, त्यसपछि बजार एकदमै प्यानिक भएर घटेको हामीले देखेका छौँ। ठुलो ब्रोकर तथा स्मार्ट लगानीकर्ताले आज सेल नै गरेका छन् है। र 92 कम्पनीहरूले वृद्धि गर्दा 155वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सब इन्डेक्समा हेर्ने हो भनेदेखि बढी अङ्कको वृद्धि गिरावट नभए पनि मात्र 5 अङ्क पनि घट्दाखेरि बजार घटेको छ। ब्याङ्किङ उपसमूह के भएको छ, हरियो देखिएको छ। डेभलपमेन्ट ब्याङ्क के भएको छ, घटेको छ। अन्य फाइनान्स होटलमा केही ठुलो गिरावट, हाइड्रो पावर घटेको छैन, त्यति घटेको मान्न सकिँदैन। इन्भेस्टमेन्ट सेक्टर, लाइफ इन्सुरेन्स पनि केही घटेको छ। म्यानु सेक्टरमा राम्रो वृद्धिको प्रयास भएको छ। त्यसै गरेर माइक्रो फाइनेन्स भन्ने ठुलो अङ्कले गिरावट भएको छ आज, एकदमै हेभी गिरावट। म्युचुअल फन्ड, नन लाइफ र त्यसै गरेर अदर र ट्रेडिङ सेक्टरमा केही गिरावटहरू देखिएको छ है। र आजको कुरा गर्दाखेरि टप भोल्युमहरूको कुरा गर्दाखेरि त्यसै गरेर सर्किट लेभलमा कारोबार गर्ने स्टकहरूको बारेमा चर्चा गरौँ। ओमेगा श्री फार्मेसीले आज पनि सर्किट लेभल, युएलबिएसले पनि सर्किट लगभग 6%को वृद्धि, एडिबिएलडीको डिभेन्चरमा लगभग 5%को वृद्धि, युएसएलबीले पनि 4.31%को वृद्धि गरेको छ। एनआइएमबीको पनि डिभेन्चर रहेको छ, त्यसले पनि 3.97 अङ्कभन्दा बढीको वृद्धि गरेको छ। त्यसै गरेर जिएलबिएसएल सबैभन्दा बढी गुमाउनेमा जिएलबिएसएल, बिएचपिएल, त्यसै गरेर एनआइसिएसआईको डिभेन्चर, अभियान र नाडेप के रहेका छन्, सबैभन्दा बढी गुमाउनेमा रहेका छन् है। राधेको कुरा गर्दाखेरि आज टप भोल्युमका साथ कारोबार भएको छ, लगभग 64 करोडको कारोबार, एनजिपिएलमा 56 करोड, युपिसिएलमा 45 करोड, केबिएलमा लगभग 21 करोड बेसीको कारोबार, एनआरएनमा 18 करोड बेसीको कारोबार भएको छ। भोल्युमको कुरा गर्ने भनेदेखि एनजिपिएल, युपिसिएल, केबिएल, राधे र एचआइडिसिएल पीमा सर्वाधिक बढी भोल्युमको साथ किताहरूको कारोबार भयो। एनजिपिएल, युपिसिएल, राधे र केबिएल क्रेस्टको सबैभन्दा बढी पटक ट्रान्जेक्सनहरू भएको छ। आजको भोल्युमको कुरा गर्दाखेरि 7 अर्ब 58 करोड मात्रै बेसीको मात्रै के भएको छ, भोल्युम परेको छ। 337वटा स्क्रिप्टहरूको कारोबार हुँदा मार्केट क्यापिटलाइजेसन लगभग 44 खर्बमा पुगेको छ है। अब नेप्सेको हामी छोटो चर्चा गर्नेछौँ। आजको यो लगभग अपेक्षित नै रहेको थियो। बजार के भएको छ भन्दाखेरि दुईटा दबावमा परेको छ। यो कुरा हामीले कन्फर्म बुझ्नुपर्छ। आन्दोलन राजावादीहरूको, त्यसै गरेर अर्कोतर्फ के छ भन्दाखेरि जुन हामीले हेरिराखेका छौँ बजेटको है, बजेटको कुरा र आन्दोलनको कुरा र कतै यहाँ लाभ कर बढाउने त होइन भन्ने न्युज आइरहेको थियो, त्यो त्यस्तै हुन्छ भनेदेखि केही बजार अझै प्यानिक बन्न सक्छ है। र लगभग 2635सम्म टेस्ट गरेर त्यसपछि बजार पुलब्याकहरू दिन सक्छ। र राजावादीहरूको आन्दोलन योभन्दा अघिल्लो दिनहरूमा पनि हामीले यो लेभलहरूमा बेहोरिसकेका छौँ। यहाँ प्यानिक सेलिङ क्रिएट गराएर के भएको थियो, बजार घटेको हामीले देखेका छौँ है। अब त्यस्तै किसिमको सिनेरियोहरू क्रिएट हुन्छ भनेदेखि गाह्रो छ, नत्र भनेदेखि अहिलेको लागि के छ, एक लेभलको राम्रो एरियामा कन्सोलिडेट भएर बसेको छ। यहाँदेखि यो एरियाको पनि ब्रेकडाउन, यो एरियालाई पनि तोडेर माथि जान्छ भनेदेखि है, यो सपोर्टलाई लगभग तोड्ने प्रयासहरू गरिरहेको छ मल्टिपल टाइम। अबको टार्गेट भनेको 2800सम्मको टार्गेटहरू हामीले अचिभेबल टार्गेटहरू हेर्न सक्छौँ। इन्डिकेटर वाइज बजार केही छैन, खास गरेर भोल्युम पनि आज त्यति साह्रो भोल्युम परेन है, लगभग बराबर किसिमको भोल्युम परेको छ। सब इन्डेक्सहरू हेर्छौँ भनेदेखि पहिला ब्याङ्किङ सेक्टर हेरौँ, छोटो चर्चा गर्नेछौँ। इन्डेक्स वाइज ब्याङ्किङ सेक्टर के छ, ओभरसोल्ड जोनमा बजार गइसकेको छ है। बोलिन्जर ब्यान्डबाट पनि मजाले यहाँ हेर्न सकिन्छ, यो हामीले यहाँ हेर्न सकिन्छ बजार माथि नै गएको छ भन्दाखेरि एक लेभलको करेक्सन है यो लेभलसम्म 1361 र यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डसम्म बजार आएमा पनि त्यति अत्तालिनु पर्ने अवस्था छैन। केही करेक्सन आयो त्यसपछि वृद्धि हुन्छ भनेदेखि पोजिटिभ हुनेछ है। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क पनि के छ, एक लेभलको फलहरू दिइरहेको छ। यो एरियालाई ब्रेक गर्ने प्रयास मल्टिपल टाइम गर्दा पनि सकेन भन्दाखेरि अब केही फलहरू दिन सक्छ है डेभलपमेन्ट ब्याङ्क। तर यो जुन हायर हाई सिरिज रहेको छ यसमा भने सर्ट टाइम फ्रेममा के देखिएको छ, केही राम्रो देखिरहेको छ। यहाँ त यो लेभलदेखि यसरी बजार गइरहेको छ भन्दाखेरि यो लेभलसम्म बजार आएर फर्किन सक्छ है। र अहिलेको लागि वेट एन्ड सीको अवस्थामा डेभलपमेन्ट ब्याङ्क पनि रहेको छ। फाइनेन्सको हामी चर्चा गर्नेछौँ। फाइनेन्सको हेर्ने हो भनेदेखि एक लेभल सपोर्टको जोनमा आएर फाइनेन्स के भएको छ, अडिएको छ है, यहाँ हेर्न सकिन्छ। अब यो लेभललाई पनि प्रोटेक्ट गर्न सक्दैन, योभन्दा पनि तल जान्छ भनेदेखि सेलको लागि हेर्न सकियो। र अहिलेको लागि यो एरियादेखि बाउन्स ब्याक गर्छ भनेदेखि कम्तीमा पनि 2650सम्मको टार्गेटहरू लिन सकिन्छ है। अब माइक्रो फाइनेन्सतर्फ हेरौँ। माइक्रो फाइनेन्समा पनि राम्रो वृद्धि, एकदमै राम्रो हेभी रूपमा वृद्धि भएको छ। अब एक लेभलको केही करेक्सनहरू बजारले दिन सक्छ, लगभग 4860सम्मको करेक्सनहरू आउन सक्छ। त्योभन्दा पनि तल आउँछ भनेदेखि 4750सम्मको केही रिट्रेसमेन्टहरू बजारले दिन सक्छ है। होटलको चर्चा गर्छौँ भनेदेखि होटल पनि के छ, एक लेभलले हायर हाई सिरिजमा छ र यो हेर्न सकिन्छ। यो ट्रेन्ड लाइनमा हामीले लगभग आज ब्रेकडाउन गरिसक्यो है। अब होटलमा भने केही सेलिङ प्रेसरहरू दिन सक्छ। अब बढ्ने प्रयासहरू गऱ्यो भनेदेखि एक्जिट प्लानहरू बनाउन सकिन्छ है होटलले। र यहाँ अब घटिआयो भनेदेखि 6650सम्म घट्न सक्छ है होटल। ट्रेडिङ हेरौँ, ट्रेडिङ इन्डेक्स पनि के छ, लगभग बिबिसी अन्तिममा यहाँ खिच्दै तल घिसार्दै गरिरहेको छ। यसलाई नै बजार घटाउनमा बिबिसीको ठुलो हात रहेको छ भन्दाखेरि अहिलेको लागि वेट एन्ड सी। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर पनि हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट सेक्टरमा पनि बरु सपोर्ट जोनलाई रेस्पेक्ट गर्न सक्छ। यो एरियादेखि हेर्न सकिन्छ। एक लेभलको के छ भन्दाखेरि बाइङ पोजिसनहरू लिनुभएको छ भनेदेखि हेर्न सक्यो है। यसलाई यो लेभलसम्म आउन सक्छ है। अझै पनि टेस्ट गर्नको लागि लगभग यो एरियासम्म आउन सक्छ। यो एरियालाई पनि ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछि एक्जिटको लागि इन्भेस्टमेन्ट सेक्टर हेर्न सकिन्छ। टार्गेट अघिल्लो हाई यो एरियासम्मको टार्गेटहरू लिन सक्यो है। त्यसै गरेर अदरको कुरा गर्दाखेरि अदर पनि के छ, राम्रो देखिएको छ। यो एरियाको ब्रेकडाउन यो एरियाको के गरेको छ भन्दाखेरि ब्रेक यो एरियालाई यसले के गरेको छ, ट्याक्कै हेर्न सकिन्छ। यो एरियाको ब्रेकआउट गरेर माथि गएको छ। सपोर्ट लिनुको लागि यो एरियामा आउन सक्छ। हामीले अस्ति पनि चर्चा गऱ्यौँ, यो लेभलसम्म आउन सक्छ र यो भनेको खरिद अवसर हुन सक्छ। र अहिलेको लागि यो के छ, वेट एन्ड सीमा यसलाई पनि राख्न सक्यो है।
त्यसै गरेर लाइफ इन्सुरेन्स र नन लाइफ पनि हेरौँ। लाइफ इन्सुरेन्स र नन लाइफ लगभग त्यति एग्रेसिभ बन्न सकेन, सपोर्टमा आएको छ लाइफ इन्सुरेन्स पनि। हामीले यो लेभलहरूसम्म हेर्न सकिन्छ है। यो एरियालाई एकदमै के गर्न सक्यो, फोकस गरेर हेर्न सकिन्छ। र तल आयो भनेदेखि इन्ट्री पोजिसन र यो एरियालाई पनि ब्रेक गरेर गयो भनेदेखि लगभग सपोर्ट 13,000सम्म आउन सक्छ। नन लाइफको कुरा गर्दाखेरि नन लाइफ राम्रो देखिरहेको छ, तर सेक्टर वाइज हेर्दाखेरि अहिले हायर हाई क्रिएट गर्ने प्रयासहरू गरिरहेको छ, न्युट्रल जोनमा रहेको छ। यो एरियाको कन्फर्म कुर्नुहुन्छ भनेदेखि 12,500 माथि भयो भनेदेखि इन्ट्री पोजिसनमा बनाउन सकिन्छ है। अब केही स्टक वाइज जाउँ हामी। ब्याङ्किङ सेक्टरबाट हामीले चर्चा गरिरहेको केबिएल स्टक रहेको थियो र एकदमै लो प्राइसमा है। अब यो निकै नै माथि गइसकेको छ। हामीले चर्चा गरिरहेको स्टक मजाले उठाउन सकिन्छ यो लेभलसम्म। यो लेभलबाट पनि घटी जान्छ भनेदेखि यहाँसम्म बजार आउन सक्छ भनेर चर्चा गरेका थियौँ। यो सपोर्टको लेभलबाट वृद्धि भएको छ, एक लेभलको प्रोफिट बुकहरू चलिरहेको छ। घटीमा आउँदाखेरि 205देखि है 5सम्म आयो भनेदेखि केही इन्ट्री पोजिसन केबिएलमा पनि लिन सकिन्छ। अर्को भनेको एचबिएल है, एचबिएल पनि राम्रो छ, रिटेस्ट गरेको छ। अब रिटेस्ट गर्नको लागि आउँछ, लगभग 220सम्म आयो भनेदेखि इन्ट्री पोजिसनहरू एचबिएलमा देख्न सकिन्छ है। त्यसै गरी SBI one of the watch लिस्टमा रहेको स्टकमध्ये यो रहेको छ र यो अब घटीमा आयो भनेदेखि यो लेभल है, यो लेभलहरूसम्म 385देखि 90को रेन्जहरूसम्म आउन सक्छ। बाइङ अपर्च्युनिटीहरू एसबिआईले दिन सक्छ है। त्यसै गरेर लाइफ हामीले डेभलपमेन्ट ब्याङ्कबाट हेर्ने भनेदेखि जेबिबिएल हेरिराखेका थियौँ। जेबिबिएल के छ, एक लेभलको वृद्धिको प्रयास यो एरियामा रिजेक्सन फेस गरेको छ भन्दाखेरि अब घटी आयो भनेदेखि यो लेभल है 325देखि 30को रेन्जहरूसम्म एन्ट्री पोजिसनहरू बनाउन सकिन्छ जेबिबिएलमा। त्यसै गरेर केएसबिबिएल हेर्न सकिन्छ, कामना सेवा विकास ब्याङ्क लगभग के भएको छ, अप ट्रेन्ड, आज वृद्धिको प्रयास गर्यो सकेन र अब के हुन्छ, एक लेभलको फल हुन्छ भनेदेखि 435देखि 40को रेन्जहरूसम्म कुर्न सक्यो है। एमएनबिबिएल पनि लगभग के छ, फल भइरहेको छ, अप ट्रेन्ड छ, तल आउँछ भनेदेखि अब यो एरियाको ब्रेकडाउन हुन्छ। अहिलेको लागि पर्ख र हेरेको अवस्थामा देखिरहेको छौँ है। यो एरियालाई पनि ब्रेकडाउन गरेर तल आइदियो भनेदेखि त्यसपछि हामीले के गर्न सकिन्छ, सेलको लागि नै हेर्ने है। यो एरियालाई प्रोटेक्ट गर्दैन भने यहाँ हेर्नु त ट्याक्कै यो एरियामा आज अडिएको छ भनेदेखि यो एरियाभन्दा पनि तल आयो भनेदेखि त्यसपछि हामीले सेलको लागि हेर्न सक्छौँ। अहिले वेट एन्ड सीको अवस्था, भोल्युम पनि त्यति खास परेको छैन है। फाइनेन्सबाट जेएफएलहरू साइडवेज रहेको छ अहिलेको लागि वेट एन्ड सी। त्यसै गरी जिएमएफआइएललाई हेर्दाखेरि स्टक वाइज हेरौँ, जिएमएफआइएल के भएको छ भन्दाखेरि यो एरिया है यहाँदेखि बढ्नुपर्छ यो स्टकहरूले भनेदेखि 476देखि बढ्छ भनेदेखि ओके रहेको छ, होइन भनेदेखि स्टप लसको लागि हेर्न सकिन्छ है। अब यो एरियामा योभन्दा पनि तल जान्छ भनेदेखि फेरि यो लोसम्म आउन सक्छ। यो एरियालाई पनि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि भने तल आउन सक्ने देखिरहेको छ। त्यसै गरेर जियुएफएल हेर्न सकिन्छ, ब्याक टु ब्याक फल रहेको छ, एकदमै म्यासिभ के छ यो लेभलदेखि फलको फल देखिरहेको छ, हेर्न सकिन्छ है। ठुलो किसिमको फलहरू यो सेक्टरमा भएको देखिएको छ। यो सेक्टरभन्दा पनि स्टकमा है एकदमै ब्याक टु ब्याक फलहरू हामीले देखिरहेका छौँ। अब यो एरियालाई प्रोटेक्ट गरेर माथि गयो भनेदेखि ओके, नत्र भनेदेखि लगभग 500को रेन्जहरूसम्म आउन सक्ने देखिरहेको छ है। हाइड्रोबाट युएनएचपिएललाई हेर्न सकिन्छ। युएनएचपिएल राम्रो के छ भन्दाखेरि ब्रेकडाउन त गरिसक्यो, सपोर्टको जोनहरूमा आएको छ। यो भनेको सपोर्टको जोन हो। अब यो एरियाबाट पनि तल जान्छ भनेदेखि त्यसपछि एक्जिटको प्लानहरू गर्न सकियो। अहिलेको लागि के छ, यो सपोर्ट जोन लगभग 310देखि 320को बिचमा हामीले बाईहरू गर्न सकिन्छ है। अर्को भनेको एसपिडिएल वान अफ the राम्रो स्टकमध्ये यसलाई हेरिराखेका छौँ। यो सपोर्ट जोनहरूमा आएको छ। टार्गेटहरू भनेको कम्तीमा पनि यो लो बाईको लागि हेर्ने भने 350 45देखि 50को रेन्जहरूमा एन्ट्री पोजिसन। टार्गेटहरू भनेको 388को पहिलो टार्गेट, त्यसपछि 400देखि 415सम्म जान सक्छ लङ पोजिसन मिड पोजिसनका लागि है। युपिसिएल एकदमै राम्रो भोल्युमको साथ वृद्धि भइरहेको छ र अप ट्रेन्डमा रहेको छ। यो च्यानललाई हेर्नुहोस् त प्रोटेक्ट गरिरहेको छ भन्दाखेरि अहिलेको लागि एन्ट्री पोजिसन भन्दा पनि के छ भन्दाखेरि एक लेभलको प्रोफिट बुक है, प्रोफिट बुकको लागि देखिरहेको छ। 50% प्रफिट बुक गरेर यसमा के गर्न सकिन्छ भन्दाखेरि रिस्कहरू मिनिमाइज गर्न सकिने देखिएको छ। अप ट्रेन्डमा, ठाडो अप ट्रेन्डमा रहेको छ है। अर्को एमएमकेजेएल, अब लो क्याप हाइड्रोहरू चलेको छैन, नत्र भनेदेखि राम्रो स्क्रिप्ट एकदमै तल घटिसकेको स्टकमध्ये रहेको छ। फेरि यो लेभलहरूसम्म है, यो लेभलसम्म आउन सक्ने, 550सम्म आउन सक्ने देखिएको छ। यो एरियालाई प्रोटेक्ट गरुन्जेलसम्म हामीले त्यति डराउनु परेन अहिलेको लागि। हाइड्रो पावर हेरिराख्नु भएको छ भनेदेखि केही लङ पोजिसन लिने साथीहरूको लागि के छ, अब यो लेभलहरूसम्मको लागि वाच गर्न सक्ने स्टकमध्ये मैले देखिरहेको छु है। र नजिकको टार्गेट भनेको यो एरियासम्म हामीले टार्गेटको रूपमा सेट गर्न सक्छौँ, कम्तीमा पनि यो हाई है, यो एरियासम्मको यसको टार्गेटहरू हामीले लिन सकिन्छ है। र यो च्यानलमा खेलिरहेको छ, एकचोटि सपोर्ट लिँदै त्यसपछि पहिलो टार्गेट यो, त्यसपछिको अर्को टार्गेट भनेको माथिल्लो एरिया र अल्टिमेट हाईसम्म एमकेजेएल जान सक्छ है। त्यसै गरेर अन्य स्टकहरूमा हामीले हेर्दाखेरि एसपिडिएल पनि एकदमै घटेको छ, सरी एसपिएचएल पनि हेर्न सकिन्छ, ब्याक टु ब्याक फल भइरहेको छ भन्दाखेरि यो लेभल प्रोटेक्ट गर्यो भनेदेखि ओके, नत्र भनेदेखि एक्जिटको लागि यसमा पनि हेर्न सकिन्छ है। अर्को टिएसएचएल है, टिएसएचएल पनि ब्याक टु ब्याक फल छ, सपोर्ट यो एरियामा सपोर्ट लिने प्रयास गर्दैछ। अब यो एरियाबाट पनि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि यो तल जान्छ है, एकदम हेरिराख्नु होला यस्तो स्टकहरूलाई। त्यसै गरेर एमएचसिएल है, एमएससिएल पनि के छ, यो तल्लो रेन्जहरूमा कन्सोलिडेट हुने प्रयास गरेको छ। अब 440 को एरिफेरीमा आउन सक्छ है यो पनि। त्यसै गरेर अर्को भन्दाखेरि अप्पर 200 को रेन्जहरूमा अडिरहेको छ, इन्ट्राडेमा राम्रो स्विङहरू दिइरहेको छ भन्दाखेरि तल्लो रेन्जहरू इन्ट्री गरेर माथिल्लो रेन्जहरूमा सेलको लागि हेर्न सकिन्छ है। र एचडिएसपिसीको कुरा गर्ने भनेदेखि साइडवे छ, अप ट्रेन्ड देखाइरहेको छ र टार्गेटहरू भनेको एन्ट्री पोजिसन टार्गेट भनेको लगभग यो हाईसम्मको टार्गेटहरू लिन सक्यो है। त्यसै गरेर बिएनएससी राम्रो देखिरहेको छ, बुद्ध भूमि नेपाल अहिलेको लागि बाइङ गर्नुहुन्छ भनेदेखि लगभग यो एरिया नै 490 देखि 500सम्म एन्ट्री पोजिसन टार्गेट भनेको लगभग 50 क्रस नै देखिरहेको छ, 560सम्म टार्गेटहरू बन्न सक्छ। पिएमएलआई हेर्दाखेरि पिएमएलआई पनि राम्रो छ, अहिलेको लागि बाइङ जोनमा नै रहेको छ। अब यहाँदेखि घट्यो भन्दाखेरि 540देखि यो एरियासम्म हामीले एन्ट्री पोजिसनहरू गर्न सक्छौँ। बुक क्लोज पनि भइरहेको छ। आरएनएलआईको कुरा गर्दाखेरि ब्याक टु ब्याक फल छ, तल आउँछ भनेदेखि यो लोहरूलाई प्रोटेक्ट गर्नु पर्यो है। आरएनएलआई पनि एसआरएलआई पनि सेम छ, कन्डिसन हेरौँ त ब्याक टु ब्याक फलहरू दिइरहेको छ, बढ्ने प्रयास गर्यो, 400को रेन्जहरूसम्म आयो भनेदेखि राम्रै बाई हुने मैले देखिरहेको छु है। यहाँबाट पनि फलहरू हुन्छ भनेदेखि त्यसपछि 388सम्म आउन सक्छ, यो रेन्जहरूसम्म आउन सक्छ। त्यसै गरेर अर्को भनेको एसजिआइसी पनि फल रहेको छ, राम्रोसँग के हुँदैछ, ब्याक टु ब्याक फल भइरहेको छ। अब सपोर्ट लिने प्रयास गरिरहेको छ, 550 है सम्म आउन सक्छ। सलेको यो पनि के छ, अप ट्रेन्ड लिने प्रयासहरू गरिरहेको छ, सकिरहेको छैन यसमा पनि, यो पनि हेर्नु होला। सर्वोत्तमको कुरा गर्ने भनेदेखि सर्वोत्तम पनि के छ, एक लेभलको हायर हाई सिरिज छ, आज अप्पर प्राइस रिजेक्सन गरेको छ, भोल्युम त्यति खासै छैन अहिलेको लागि। सपोर्ट जोन भनेको यो एरिया, यो एरियाभन्दा पनि डाउनफल हुन्छ भनेदेखि त्यसपछि एक्जिट प्लान र एन्ट्री गर्नको लागि यो एरिया है लगभग 800सम्म हेर्न सक्यो। टार्गेट अल्टिमेट टार्गेट 900 1000सम्मको टार्गेट लङ पोजिसनको लागि। शिवमलाई हेर्दाखेरि शिवम पनि के छ, कम्प्लिट साइडवेज छ र एन्ट्री पोजिसनमा यो नै है, यो एरियासम्म एन्ट्री गर्न सकिन्छ र यो एरिया है एन्ट्री पोजिसनहरू अहिलेको लागि हाम्रो के बनिरहेको छ भन्दाखेरि यो च्यानलमा एन्ट्रीहरू गर्न सकिन्छ। यो हेरौँ त, यो एरियाभित्र एन्ट्री गर्ने टार्गेट, यो एरियाको ब्रेकआउट गर्ने बित्तिकै हाम्रो टार्गेटहरू लगभग 600सम्मको टार्गेटहरू जान सक्छ है। त्यसै गरेर एचएल बिएसएल यो त अप ट्रेन्डमा रहेको छ, अहिलेको लागि सपोर्टसम्म आएको छ। यहाँदेखि घट्यो भनेदेखि 950सम्म आएर बाउन्स ब्याकहरू दिन सक्ने देखिएको छ, 1100सम्मको टार्गेटहरू लिन सकिन्छ है। एसएल बिएसएल हेर्ने भनेदेखि आरम्भ चौतारी पनि के छ, एक लेभलको अप ट्रेन्ड, फेरि करेक्सन आउँदैछ भनेदेखि यो लेभल 1050सम्म यो पनि आउन सक्ने देखिएको छ। त्यसै गरेर मेरोलाई हेर्न सकिन्छ है, मेरो माइक्रो फाइनेन्स राम्रो देखिरहेको छ। बेसदेखि हेरौँ त एकदमै हेभी रूपमा के भएको छ, वृद्धि गरेको छ यसले त एकदम राम्रो। हेरौँ त यो एरियादेखि बाई गर्ने साथै 20% जतिको राइज अब दिइसकेको छ। यो एरियासम्म 728सम्म बाईको लागि हेर्न सकिन्छ है। एचआरएल अब बोनस एडजस्ट भएको छ, तल आयो भनेदेखि 890देखि 900सम्मको बाइङ जोनहरू देखिरहेको छ अहिलेको लागि। एमकेसिएल है राम्रो स्टकमध्ये यो रहेको छ। आज केही सेलिङ प्रेसर हुँदै यो माथिको एरिया, यो एरियालाई ब्रेक गर्ने प्रयास गरेको छ। अब आगामी दिनहरूमा 1600 माथि बस्छ भनेदेखि अब टार्गेट भनेको 1700सम्म हिट गर्न सक्छ। राम्रो देखिरहेको छ। ब्याक टु ब्याक के हुँदैछ, हायर सिरिजमा रहेको छ भन्दाखेरि एक लेभलको करेक्सन भएको छ, माथिको टार्गेटहरू हामीले देखिरहेको छ। र अहिलेको लागि यति नै भन्दै यस्तै अपडेटका साथ हामी उपस्थित हुनेछौँ। एकदमै सेयर बजारमा जोखिमको क्षेत्र अध्ययन गरेर मात्र लगानी गर्नुहोला। अहिले यति नै भन्दै छुट्टिन चाह्यौँ। हस्, नमस्ते।